मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन, होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो, तर के गर्नु भन्न पाइँदैन। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ, चाहे मैले 10 वर्ष अगाडि गरौँ, 15 वर्ष अगाडि गरौँ, तर म इन्भल्भ भइसके पछाडि त मैले आफ्नो धर्म चाहिँ छोड्नु भएन। टाइम दिन सकुला नसकुला होइन, तर मैले सुटिङमा भरपुर टाइम दिएको छु। भोलि पब्लिसिटीमा पनि म आफ्नो टाइम अनुसारले सकेसम्म म जहाँ भौँ जे हौँ, किनभने म छु नि त यो चलचित्रभित्रमा। ल म सेल्फिसै भएँ अरे, म गरिनँ अरे, ल प्रमोदको लागि म आइदिएको जस्तो भयो अरे, तर यो फिल्म माइनस हुनु भनेको त मेरो लागि पनि त माइनस हुनु हो नि, होइन र? मैले त्यो पनि त सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म बनोस्, किनभने यो फिल्म मेरो फिल्म हो भनेर प्राउड फिल गरेर चाहिँ म भन्न सक्छु। र यस्तो जुन सुन्नुभयो त्यो गफ सुन्नुभयो।
जस्तै अब तपाईँ आफैले पनि हुन्छ नि विशेष धेरैवटा ठाउँमा चाहिँ देशको अवस्था परिस्थितिबारे आफैले पनि बोल्दै आउनु भएको होइन। पब्लिक फिगर भइसके पछाडि अझ धेरै कुराहरूमा प्रिभिलेज होइन्छ, कलाकारहरू प्रिभिलेज हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही पनि कलाकारले चाहिँ देशबाट देखेको गतिविधि चाहिँ कुन रूपले देखिँदो रहेछ, कस्तो खालको गतिविधि देख्दो रहेछ त एउटा कलाकारले, त्यो चाहिँ सुनौँ न।
हेर्नु, सबैभन्दा भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन होइन। बोल्यो कि त बोल्यो हुन्छ, केही बोल्यो भने त्यहाँ बोलिहाल्यो, कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो सायद। र मैले देश विदेशको यताउता धेरै घटनाहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि होइन। अब दिनमै हजुरको हजार पन्ध्र के अरे 1000जना 500जना चाहिँ विदेशी यात्रामा दौडिराख्नु भएको छ। एयरपोर्टमा हामी त्यत्तिकै प्याक्का प्याक मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो, तर के गर्नु भन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि कतिपय चिज हामीले अवलोकन गर्दा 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 पनि।